25 गतेदेखि पाकेको खिचडी अब त भाग लगाउने बेला भयो होला नि। कति बेर लगायो क्या त्यो पाकेका खिचडी भाग लगाउन? लगाइदिए हुन्थ्यो, धितोपत्र बोर्डमा तुरुन्तै अध्यक्ष नियुक्ति गर्दै हुन्थ्यो।
सभामुख महोदय, यो सम्मानित सदनमा गम्भीर कुरा उठेको छ। देशको सूचना चुहाउने को हो हामी जान्न चाहन्छौँ।
के हाम्रो सरकारलाई थाहा छ आज राजस्व तिर्नका लागि नागरिकहरू कति लामो लाइनमा छन् भनेर?
दुग्ध किसानलाई तत्काल न्याय गर्न सरकारले पहल गर्नु पर्यो, लाठी हान्ने काम बन्द गर्नु पर्यो। सम्माननीय सभामुख महोदय मार्फत म प्रधानमन्त्रीज्यूको गम्भीरतापूर्वक ध्यान आकर्षण गराउन चाहन्छु।
सम्माननीय सभामुख महोदय, नेपालको पुँजी बजारमा करिब 62 लाख लगानीकर्ताहरूले प्रत्यक्ष लगानी गर्छन्। यसको नियमन गर्न बनेको धितोपत्र बोर्डलाई चाहिँ मैले पोहोर ताका कता हो ढिलो पत्र बोर्ड भनेको थिएँ। सरकारले प्रमाणित गरिदिएको छ यो धितोपत्र बोर्डलाई ढिलो पत्र बोर्ड हो भनेर। गत पुस 21 गतेदेखि बोर्डमा अध्यक्षविहीन, बोर्डमा अध्यक्ष छैनन्। माघको 3 गते बसेको मन्त्री परिषदको बैठकले अध्यक्ष सिफारिस समिति बनाउँछ। 80 फागुन 16 गते अध्यक्षका लागि आवेदन माग हुन्छ, 19 जनाको आवेदन पर्छ। 80 चैत 25 गते 5 जनाको नाम सिफारिस हुन्छ। 25 गतेदेखि पाकेको खिचडी अब त भाग लगाउने बेला भयो होला नि। कति बेर लगायो क्या त्यो पाकेका खिचडी भाग लगाउन? लगाइदिए हुन्थ्यो, धितोपत्र बोर्डमा तुरुन्तै अध्यक्ष नियुक्ति गर्दै हुन्थ्यो। यो अध्यक्ष नियुक्ति नहुँदाखेरि समग्र 22 अर्बसम्मको कारोबार भएको यो क्षेत्रलाई प्रत्यक्ष रूपमा असर गरेको छ। धन्यवाद।
सभामुख महोदय, यो सम्मानित सदनमा गम्भीर कुरा उठेको छ। देशको सूचना चुहाउने को हो हामी जान्न चाहन्छौँ। यो आरोप कुनै टेलिभिजनको प्रस्तोताले लगाएको होइन, देशको उपप्रधान तथा गृहमन्त्री जिम्मेवार व्यक्तिले उठाएको कुरा हो। यो हामी जान्न चाहन्छौँ। सूचना दिने र सूचना लुकाउने दुवै राष्ट्रघाती हुन्छन्। अप्ठ्यारो यो सभामुख महोदय, अर्को कुरा सहकारी काण्डले प्रहरी सङ्गठनलाई अप्ठ्यारोमा पारेको छ। खाउँ भने दिनभरिको शिकार, नखाउँ भने कान्छा बाउको अनुहार भएको छ। प्रहरी सङ्गठन दैनिक जनताको बिचमा बसेर काम गर्नुपर्ने हुँदा विवादास्पद नबनाउन र राजनैतिक दबावबाट स्वतन्त्र रहन दिन सभामुख मार्फत सरकारको म ध्यानाकर्षण गराउँछु। धन्यवाद। जय नेपाल।
सम्माननीय सभामुख महोदय, आज मलाई यो व्यवस्था पूर्ण रूपमा असफल भएको महसुस भएको छ। कारण यो व्यवस्थाले नेपालीको अवस्था बदल्न त परै जाओस्, कसैलाई पनि खुसी दिन सकेन। यही संसद भवनमा हेरौँ, हाम्रो कर्मचारीहरू आफ्नो जायज मागहरू पुरा नभएको कारणले गर्दा साङ्गीतिक आन्दोलनमा छन्। त्यसै गरेर दुग्ध किसानहरू जसले दुःख गरेर ऋण उठाएर गाई पाले, तर अन्तिममा भुक्तानी नपाएर यहाँ सरकारसँग माग्न आउँदाखेरि उल्टो प्रहरी दमन खेपिरहेका छन्। त्यसै गरेर युवाहरूको अवस्था हेरौँ, युवाहरूलाई देशमै रोजगार दिलाउन त परै जाओस्, उहाँहरूलाई हामीले कुनै पनि व्यवस्था गर्न सकेका छैनौँ। त्यसै गरेर विद्यार्थीहरू हेरौँ, विद्यार्थीहरूलाई हामीले के राम्रो शैक्षिक वातावरण दिन सक्यौँ? त्यसैले मेरो विचारमा अब नयाँ समझदारी गर्ने बेला भइसकेको छ। नयाँ समझदारी यो रहेको छ कि सबै दल ओकट्न सकिने संवैधानिक राजसंस्था। धन्यवाद।
सम्माननीय सभामुख महोदय, संविधानको धारा 35 को स्वास्थ्य सम्बन्धी हकमा प्रत्येक नागरिकलाई आधारभूत, निशुल्क र आकस्मिक स्वास्थ्य सेवाको ग्यारेन्टी गरिएको छ, तर इलामका नागरिकको हकमा भने लागू हुन सकेको छैन। इलामको एकमात्रै जिल्ला अस्पताल 14 जनाको विशेषज्ञ चिकित्सकको दरबन्दी छ। त्यसमध्ये 3 जनाको मात्र पदपूर्ति भएको छ भने 11 जना रिक्त छ। 3 जनामध्ये पनि एकजना अध्ययन बिदामा हुनुहुन्छ। अस्पतालमा भेन्टिलेटर, आइसियु लगायतका सेवाका लागि उपकरण छन्, तर दक्ष जनशक्ति अभाव उपकरण त्यसै बिग्रिएर जाने अवस्थामा रहेका छन्। अस्पतालको भवन पनि जीर्ण अवस्थामा छ। सामान्य उपचारको लागि पनि झापा झर्नुपर्ने हाम्रो बाध्यता छ। अस्पताललाई सुविधा सम्पन्न बनाउन सकिए इलाम मात्र होइन, छिमेकी जिल्लाहरू ताप्लेजुङ, पास्तर, तेह्रथुमका जनताको लागि पनि उत्तिकै उपयोगी हुने थियो। त्यही कारणले गर्दाखेरि म सम्माननीय सभामुख मार्फत इलाम जिल्ला अस्पतालमा विशेषज्ञ चिकित्सकहरूको दरबन्दी अनुसारको पदपूर्ति र भवन निर्माणको लागि नेपाल सरकारको ध्यान आकर्षण गर्न चाहन्छु। धन्यवाद।
सम्माननीय सभामुख महोदय, गएको फागुनको 19 गते यो देशमा दुईटा सम्झौता हुँदै थियो। एउटा सम्झौता नयाँ गठबन्धनका लागि अनि अर्को सम्झौता चाहिँ किसान, दुग्ध किसानको माग पुरा गर्नका लागि। पहिलो सम्झौता चाहिँ पुरा भयो सभामुख महोदय। दोस्रो सम्झौता पुरा नभएको कारणले म सम्माननीय सभामुख मार्फत सम्माननीय प्रधानमन्त्रीज्यूलाई ध्यान आकर्षण गराउन चाहन्छु। किसानहरू अहिले काठमाडौँ आएका छन्। 6 लाखभन्दा बढी किसानको 7 महिनादेखिको भुक्तानी पाएका छैनन्, 5 अरब रुपियाँ भएको छ। अब सम्माननीय प्रधानमन्त्रीज्यूले यो विषयलाई गम्भीरतापूर्वक लिएर दुग्ध किसानको मागलाई हल गर्नु पर्यो।
लाखौँ मानिस प्रदर्शनमा आउँछन्, सडक ठप्प हुन्छ, अनि त्यसपछि सुनिन्छ, त्यसलाई डेमोक्रेसी भनिन्छ, त्यो होइन सभामुख महोदय। अन्यायमा पर्यो भनेर एउटा मात्रै मान्छेले प्लेकार्ड देखाएर माग गर्दै गर्दा राज्यले सुन्छ भने त्यो डेमोक्रेसी हो। लोकतन्त्र छ। दुग्ध किसानलाई तत्काल न्याय गर्न सरकारले पहल गर्नु पर्यो, लाठी हान्ने काम बन्द गर्नु पर्यो। सम्माननीय सभामुख महोदय मार्फत म प्रधानमन्त्रीज्यूको गम्भीरतापूर्वक ध्यान आकर्षण गराउन चाहन्छु।
माननीय सभामुख महोदय, नेपाल सरकारको 100% लगानी रहेको नेपाल वायु सेवा निगम राष्ट्रिय ध्वजावाहक वायु सेवा निरन्तर घाटामा छ। नेपाल सरकारले निगमको सुधारको लागि 2058 सालदेखि निरन्तर रूपमा 8-9वटा विभिन्न सुझाव समिति तथा कार्यदल गठन गरिसकेको छ। वेबसाइटमा उल्लेख भए बमोजिम 2076 सालमा पछिल्लो सुझाव कार्यदल गठन भई प्रतिवेदन पेश भएको छ। सो प्रतिवेदनमा तत्काल गर्न सकिने सुधारका पक्षहरू र दीर्घकालीन रूपमा गर्न सकिने सुधारहरू प्रस्तुत गरिएका छन्। सुझाव कार्यदलहरू गठन गरेर प्रतिवेदन सार्वजनिक गर्नाले मात्रै वायु सेवाको सुधार हुँदैन सभामुख महोदय। त्यसैले सो सुझावबारे के के कार्यान्वयन भयो, के के बाँकी छ, सो बारे सदनलाई जानकारी गराउन हुन सम्माननीय सभामुख मार्फत म पर्यटन मन्त्रीज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। धन्यवाद।
सभामुख महोदय, देश विकासका लागि कर र राजस्वको महत्त्वपूर्ण भूमिका रहन्छ। हाम्रा सरकारहरू, अर्थमन्त्री र राजस्व प्रशासन यसकै बारेमा चिन्तित भएको देखिन्छ। तर के हाम्रो सरकारलाई थाहा छ आज राजस्व तिर्नका लागि नागरिकहरू कति लामो लाइनमा छन् भनेर? एकातिर राजस्व नउठेको चिन्ता गर्ने, अर्कोतिर राजस्व तिर्नका लागि, कर तिर्नका लागि लामा लामा लाइन बस्नुपर्ने, विभिन्न किसिमका शास्ति खेप्नुपर्ने कुरा पटक्कै मिल्दो भएन। त्यसकारण प्रविधिको अत्याधिक उपयोग गरेर राजस्व करदाताहरूलाई सहज वातावरण निर्माण गर्नका लागि सरकारको ध्यानाकर्षण गराउन चाहन्छु। धन्यवाद।